हाम्रो खत्री हुनुहुन्छ, मधुबन 9 निवासी। उहाँले अहिले यो टिपिएस जातको आलु खनेर यसरी बारीभरि छोड्नु भएको छ। अब साँझ यसलाई उठाउने कामको लागि ल हेर्नुहोस् त कस्तो मजाको आलु फलेको छ साथीहरू। यहाँहरूलाई कतिको मनपर्छ यो टिपिएस आलु भनेको। यो हल्का क्रिमी कलरको, यो पहेँलोमा हुन्छ, एकदम आकर्षक दानाहरू हुन्छ यसको ट्युबरहरू। ल एउटै आधा किलोको हाराहारीमा चाहिँ फलेको छ कुनै कुनै त, एकदमै आकर्षक। यहाँनिर चाहिँ आलु अहिले खन्ने काम भइरहेछ, कतै खनिसक्नु भएको छ। यता माथितिर पनि लगाउनु भएको थियो उहाँले, माथितिर चाहिँ अहिले खनिसक्नु भएको रहेछ। कार्डिनल जातको थियो माथितिर भने। यसरी किसानहरूले जुन फल छ त्यही जात लगाउनुपर्छ। यहाँ खन्ने काममा लागिराख्नु। कतिको फलेको छ आलु है? धेरै फलेको
राम्रो यो रातो हेरी त यो सेतो धेरै फल्यो खाने पनि मिठो, एकदम राम्रो सेतो आलु।
है। हजुर, खानालाई मिठो छ। यो टिपिएस हो, यसको नाम टिपिएस जातको आलु।
रातो भन्दा यो सेतो धेरै फल्यो। त्यहाँदेखि 9.5 क्यारीमा 5 बोरी भयो भने अब त 8.5 क्यारीमा
एहे, भनेपछि हजुरहरू पनि अचम्मित हुनुहुन्छ।
भयो। एकदमै।
ए ल,
आज कति हुन्छ अब? आज त्यता तलतिरको 14 क्यारी थियो।
हजुर हजुर हजुर। ल ल हेर्नुहोस्, किसानको एक सम्मानको स्वरूप यहाँ चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला
उताबाट आउनु के खानालाई पनि मिठो माने मैले त यो सेतो आलु एकदम राम्रो मिठो, उसिनेर खाए भने कस्तो राम्रो,
है। खानु भएको छ नि? ए ल हेर्नु, दाना पनि राम्रो, यसको उत्पादन पनि राम्रो, खानालाई पनि मिठो, छिटो पनि पाक्ने, तयार हुने, पुरा आनन्दको आलु।
तरकारी पनि खाएँ।
यहाँनिर चाहिँ अहिले खनेर बारीभरि सुकाउनु भएको छ। अब साँझ चाहिँ यसलाई उठाउनुहुन्छ। यो बिउ उत्पादन पनि यहाँले गरिराख्नु भएको छ भक्तबहादुरजीले। अहिले उहाँले चाहिँ यो बिउ उत्पादन बोरामा राखिसक्नु भएको छ र आलु खन्ने काम चाहिँ उहाँको निरन्तर जारी छ। कार्डिनल जातको आलु चाहिँ उहाँले कट्ठामा 10 क्विन्टलको हिसाबले गत वर्ष चाहिँ 4 कट्ठामा 40 क्विन्टल फलाउनु भएको थियो। यो वर्ष पनि उहाँले 5 कट्ठा जतिमा आलु लगाउनु भएको छ, जसमा 4 कट्ठामा चाहिँ कार्डिनल लगाउनु भएको छ भने बाँकीमा 1 कट्ठा जतिमा उहाँले टिपिएस जातको आलु लगाउनु भएको छ। हेर्नुहोस्, एकदमै राम्रो आकर्षक कार्डिनल जातको आलु छ र यसको चाहिँ दाना आलुको साइज चाहिँ हेर्दाखेरि 100-150 ग्रामको चाहिँ देखिन्छ। एकदमै राम्रो, खानालाई मिठो र बजारमा धेरै माग भएको आलु। यदि तपाईहरुलाई चाहिन्छ भने भक्तबहादुर खत्रीसँग चाहिँ यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। हामी उहाँको फोन नम्बर तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। र आलुबाट चाहिँ प्रति कट्ठा 8-10 क्विन्टल आरामले फलाउन सकिन्छ। धेरै फल्ने बालीहरूमध्ये यो पनि छ र यो बिउ हो कार्डिनलको। र बिउ उत्पादन गर्न सकेर बिक्री वितरण गर्न सके भने कार्डिनल आलु लगायत अरू आलुको पनि राम्रो सम्भावना छ। किसान दाजुभाइ दिदीबहिनीहरूले बर्खामा धान, हिउँदमा आलु, तोरी, राजमा लगाएर चाहिँ राम्रो आम्दानी लिइराख्नु भएको छ। धन्यवाद। जय किसान, जय अन्नदाता।